लेभलमा हामीले एफडिआईकै अर्को कुनै रूप हो कि भन्ने रूपमा विगतदेखि नै छलफलका विभिन्न विषयवस्तुमा हामीले जोडिसकेकै छौँ। नेपालमा आंशिक रूपमा होस्, पूर्ण रूपमा होस्, विदेशी लगानी शैक्षिक परामर्श क्षेत्रमा आउँदै गर्दा यो आम नेपाली परामर्श व्यवसाय या राज्य कन्ट्री एज अ होल हाम्रो लागि त्यति धेरै यो व्यवस्थित हुन सक्दैन भन्ने कुराको बारेमा हामीले धेरै विचार विमर्श गरिसकेका छौँ, कुराकानी राखि नै सकेका छौँ। नेपालले अङ्गीकार गरेको विदेशी लगानी नीति 2071 ले नै नेपालीहरूसँग पुँजी पर्याप्त नभएमा, टेक्नोलोजी पर्याप्त नभएमा या नेपालीहरूसँग ह्युमन रिसोर्स पर्याप्त नभएमा विदेशी लगानी राज्यले ल्याउन सक्छ भन्ने विषयवस्तु कोरेको छ। र साना र मझौला यस्ता क्षेत्रहरूलाई हामी भलै डब्लुटिओको यो सिग्नेचरी हौँ, हरेक देशले आफ्नो देशलाई, आफ्नो देशको इन्डस्ट्रीलाई सुहाउँदो नीतिहरू अङ्गीकार गर्न पाउँछ। जस्तै केही समय अगाडिको हामीले केही वारहरू पनि हेऱ्यौँ होला, अमेरिका र चाइना बीच एक अर्काका गुड्स र सर्भिसेसहरूलाई बढी ट्याक्स लगाउने, कसले भन्सार बढी लगाउने र अर्को देशबाट आयात गर्न रोक्ने भन्ने कम्पिटिसन सुरु भयो। विकसित मुलुकहरूमा जहाँ स्वतन्त्र रूपमा विदेशीहरूले गएर लगानी गर्न पाउने कैयौँ सेक्टरहरू ओपन हुन्छन् भने त्यस्ता देशमा त विदेशी लगानी कैयौँ क्षेत्रमा रोकिने कोसिस हुन्छन् भने हाम्रो जस्तो देश जहाँ जुन विकास उन्मुख छ त्यो क्षेत्रमा यति सानो एउटा रिटेल सर्भिस सेक्टरमा विदेशी लगानी कति ठुलो विषय हुन सक्छ, कति धेरै हानिकारक विषय हुन सक्छ, हामीले सोच्ने विषय नै हो। यो सँगसँगै विदेशी लगानीलाई कुनै अर्को नाममा विदेशी फ्रेन्चाइजेस, इक्जाम्पलको लागि वर्षौँदेखि विदेशमा काम गरिराखे, अकस्मात यहाँ अफिस खोलियो अनि 22 वर्ष र 25 वर्षदेखि सेवामा नेपालमा भर्खर काम गरेका, भर्खर 2 महिनादेखि ट्रेनिङ लिएका स्टाफहरू छन् अनि 22 वर्षदेखिको चाहिँ इतिहास बोकेको। हामी त्यहाँबाट एउटा सम्बन्ध लिएर आउँला, युनिभर्सिटी या कलेजसँग काम गर्न सक्ने सम्बन्ध लिएर आउँला, तर बाँकी अन्य कैयौँ कुरामा जुन लेभलको क्वालिटी र सर्भिस डेलिभर गर्नुपर्ने हो त्यो मलाई लाग्छ नेपालमा डोमेस्टिक कम्पनीहरूले स्वदेशी पुँजीबाट वृद्धि भएका या निरन्तर दुःख गरिरहेका कम्पनी जति कैयौँ बेलामा यस्ता फ्रेन्चाइज कम्पनीहरूले गर्न सक्दैनन्। हो, विगतमा कुनै यस्ता विभिन्न बहानामा नेपालमा हामी यसरी छिरेका कुनै कम्पनी छन् भने पनि अब राज्यले एउटा स्टेबल गभर्मेन्टले नेपालमा विदेशी लगानीलाई भित्र्याउनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, व्यावसायिक रूपमा देशलाई भनेर विश्व बजारमा लिएर जानु जरुरी छ भन्दै गर्दा यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, ब्रान्चको रूपमा या एफडिआईको रूपमा या फ्रेन्चाइजको रूपमा कुनै पनि नाममा विगतदेखि यहाँ सञ्चालनमा छन् भने तिनलाई नियमित गर्ने, तिनलाई व्यवस्थित गर्ने र राज्यमा पूर्ण रूपमा राजस्व तिर्ने र आवश्यक परेमा हामी मध्ये नै कसैले सञ्चालन गरेका छौँ भने पनि त्यसलाई बन्द गर्ने र यो देशको शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित गर्ने जिम्मेवारी राज्यको हो भन्ने कुरा हामी सबै एसोसिएसनको तर्फबाट म त्यो धारणा राख्न चाहन्छु। धन्यवाद।
उनीहरूलाई बोकेर चाहिँ यो प्रेस मिट गर्न किन आइरहनु भएको छ? यदि तपाईँहरू फ्रेन्चाइजको पनि विरोधी हो भनेदेखि म त्यहाँ धेरैजना देख्छु जसले फ्रेन्चाइज चलाउनुहुन्छ। यो नाटक किन?
धन्यवाद कैलाशजी। अब यो मलाई लाग्छ यो क्वेसन चाहिँ संस्थागत रूपमा म संस्थाको अध्यक्ष अनुरोध गरेँ र पहिला म फिक्यानको अध्यक्षज्यूलाई चाहिँ ठ्याक्कै यही सम्बन्धी यसको एन्सर दिनु हुन अनुरोध गर्दछु।
यहाँले सजिलो तरिकाले गाह्रो क्वेसन सोध्नु, किनभने हाम्रै बिचमा कैयौँ साथीहरू फ्रेन्चाइजीबाट चलाउनु भएको छ। फ्रेन्चाइजी वास्तवमा उहाँहरूको पनि इच्छा होइन, बाध्यता हो। उहाँहरूले युनिभर्सिटी ल्याउनु नसकेको कारण आज फ्रेन्चाइजी चलाउनु भएको छ। यसको मानेमा के हो भने यदि नेपालमै वातावरण बन्यो, युनिभर्सिटीहरू आएर एग्रिमेन्ट गर्ने भए, कलेजहरू एग्रिमेन्ट गरे, नेपाली एजेन्टलाई ट्रस्ट गर्ने भए उहाँहरूलाई फ्रेन्चाइजी चलाउनु कुनै पनि उद्देश्य हो जस्तो मलाई लाग्दैन। त्यही भएर यही मञ्चबाट एउटा फिक्यानको अध्यक्षको हैसियतले र एउटा व्यवसायीको हैसियतले र एउटा आम नेपाली व्यवसायीको हैसियतले मैले के अनुरोध गर्न चाहेँ भने व्यवसायी मित्रहरू, यदि तपाईँहरू यहाँ हुनुहुन्छ भने अन्यथा नसोच्नु होला। अब तपाईँ हामी स्वावलम्बन र इन्डिपेन्डेन्ट पनि हुनु जरुरत छ। अब विदेशी कम्पनी नेपालमा आएर कम्पनी खोलेको 2 वर्ष भएको छैन, 15 वर्षको अनुभव भनेर बोर्डमा लेख्नुको सट्टा अब नेपाली कम्पनीलाई विश्वव्यापीकरणतिर लाग्नुपर्छ। विश्व बजारमा पनि नेपाली कम्पनीहरू जाँदैछन्, त्यसको फ्रेन्चाइजी उतातिर दिने हामीले बाटो निकाल्यौँ भने हामी नेपालीको छाती गर्वले अझै ठुलो हुनेछ भन्ने मलाई लाग्छ। यो सबसे ठुलो कुरो राज्यले त बन्द गर त फ्रेन्चाइजी रसोस् भन्नुभन्दा म फ्रेन्चाइजी हुँ, अब म एक लेभलमा फ्रेन्चाइजीमा गर्व नगरिकन म मेरै कम्पनीलाई रेस्पेक्टेड कम्पनी बनाउँछु भनेर रातो दिन खटिएर सेल्फ गभर्निङ भइदियो भने वास्तवमा व्यवसायी साथीहरू धन्यवादको पात्र हुनुहुन्छ र हामी गर्व गर्न लायक व्यवसायी बन्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। मलाई लाग्छ अबको दिन त्यस्तै आउला। जय नेपाल।
क्वेसन मैले आइएनका अध्यक्ष श्री कुमार कार्कीज्यूलाई राखेँ। तपाईँको नि आफ्नो संस्थागत।
डाइरेक्ट युनिभर्सिटीको नेटवर्क नपाइरहेको अवस्थामा हो र डाइरेक्टली युनिभर्सिटीहरूसँग आफूले रिप्रेजेन्टेटिभ दिने क्रममा प्रायः जस्तो युनिभर्सिटीले नेपाली कम्पनीहरूलाई चाहिँ नदिएको कारणले गर्दाखेरि चाहिँ नेपाली कम्पनीहरूले फ्रेन्चाइजको मोडलमा आइरहनु भएको छ। र एज अ हाम्रो संस्था आइएनको अध्यक्ष र हाम्रो आइएनको भर्जन चाहिँ के हो भने वास्तवमा नेपाली कम्पनीहरूलाई नै प्रमोट गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ। हामीले नेपाली हाम्रा मेम्बरहरूलाई कसरी उहाँहरूको नेटवर्कमा अथवा उहाँहरूलाई एक्सपोजर दिने क्रममा युनिभर्सिटीको नेटवर्क कसरी थप्न सक्छौँ भन्ने हिसाबमा चाहिँ केही एक्टिभिटिजहरू हामीले गरिसकेका छौँ र त्यो प्रोसेस चाहिँ ग्रो हुँदै गएको कारणले अहिले नै हाम्रा केही भएका फ्रेन्चाइजीहरू पनि केही चाहिँ अब बिस्तारै आफैमा जानुपर्छ भन्ने हिसाबमा आइसक्नु भएको छ। र अहिले नै अब हामीले जुन पहिला अहिले हाम्रो के हो भने फर्स्ट स्टेपमा एफडिआईमा पोलिसी लेभलमै केही त्रुटिहरू छन्। जस्तै अहिले तपाईँलाई म भनौँ भने नेपाली कम्पनीहरू जो नेपालमा दर्ता भएर बसेका छन्, ती दर्ता भएर चाहिँ मेन कम्पनीलाई चाहिँ लाइसेन्स दिइरहेको छ तर ब्रान्चहरूलाई चाहिँ लाइसेन्स दिइरहेको छैन। वेयरएज तपाईँको भनेको नेपाली कम्पनीले पहिला त पोलिसी अनुसारले चाहिँ पहिला ब्रान्च स्थापना गर्न पाउनु पर्यो। अहिले के छ, नेपाली कम्पनी काठमाडौँमा दर्ता भएको मेन कम्पनीले चाहिँ पाएको छ तर ब्रान्चले लाइसेन्स पाएको छैन। यस्तो पोलिसी नबनिरहेको बेलामा विदेशी कम्पनीले भित्राउनु हुन्न भन्ने कुरा हो। र अब फ्रेन्चाइजीको केसेसमा चाहिँ हामीले हाम्रो नेपाली मेम्बरहरूलाई नै, नेपाली कम्पनीहरूलाई नै प्रमोट गर्नुपर्छ भनेर हामी लागिसकेका छौँ। Thank you.
इक्यानको तर्फबाट हामीले थुप्रै कामहरू गरिसकेका छौँ। हामीले हाम्रा मेम्बरहरूलाई ट्रेनिङका पार्टमा सबभन्दा अब्बल हुनुपर्छ, इन्फर्मेसन दिने र लिने थलो हो यो परामर्श भनेको। त्यस कारणले पनि यो ट्रेनिङको पार्टलाई अझै राम्रो बनाउनुपर्छ भन्नेमा हामीले लाग्यौँ र त्यसै गरिकन इन हाउस र बाहिरका एजेन्सीहरूबाट ट्रेनिङ दिने काम र इक्यानको मेम्बर अथवा आफ्ना मेम्बरहरूलाई चाहिँ कसरी कम खर्चमा कम सहुलियत दरमा चाहिँ लाग्ने रेटभन्दा अझै कममा चाहिँ कसरी ट्रेनिङहरू उपलब्ध गराउन सकिन्छ भनेर गरौँ, जसको कारणले अधिकांश मलाई लाग्छ 80% चाहिँ विभिन्न खालका एसोसिएसनहरूले प्रोभाइड गर्ने ट्रेनिङमध्ये हाम्रो मेम्बरहरू त्यसमा चाहिँ सम्मिलित भए त्यसलाई पास गर्नुभयो र आफूलाई अझै व्यवस्थित ढङ्गले कम्पिटेन्ट कन्सल्टेन्टको हिसाबले अगाडि रहिसक्नु भएको छ। र कहिलेकाहीँ यहाँ ट्रेनिङले मात्रै भयो, फिजिकली गइएन, देखिएन, बुझिएन भन्ने कुराहरू पनि थुप्रै आउँछन्। अधिकांश यस सेक्टरमा काम गर्ने व्यवसायीहरू आफ्ना देशका अथवा जुन जुन देशमा काम गर्नुहुन्छ ती देशहरूका चाहिँ युनिभर्सिटी कलेजहरूमा भिजिट गर्ने ट्रेन्ड त छँदैछ। त्यो बाहेक पनि ब्रिटिस काउन्सिल अथवा युके चाहिँ ब्रिटिस एम्बेसीसित मिलेर हामीले चाहिँ युके फार्म ट्रिप लगायतका एक्टिभिटिजहरूलाई हामीले लगायौँ, जसले गर्दाखेरि बढी उनीहरूलाई चाहिँ एक्सपर्ट बनाउने, बढी कम्पिटेटिभ बनाउने, बढी उनीहरूलाई कोअपरेसन विथ कम्पिटेटिभको भावनाबाट काम गर्न अगाडि लैजाने हिसाब भन्ने हिसाबले आफ्ना आफ्ना एसोसिएसनहरूले हामीले विभिन्न खालका एक्टिभिटिजहरू गरेका छौँ, जसको कारणले गर्दाखेरि पनि नेपाली कन्सल्टेन्टहरू ती कुराहरूलाई चाहिँ अब्बल छन्, ट्रेन छन् र तिनले दिन सक्छन्, तिनले दिएको परामर्श विश्वसनीय छ भन्ने कुरा पनि प्रुभ भइसकेको छ। र त्यसै गरिकन र अर्को कुरा चाहिँ अघि अन्तिम प्रश्न उहाँले सोध्नु भएको थियो, जस्तै आज त यो कुरा भयो, भोलि पर्सिदेखि फेरि त्यो एसोसिएसन आउँछ अथवा अर्को कम्पनी आउँछ कि भन्ने कुरा जुन राख्नुभयो, हामी विश्वस्त छौँ, हामीले राम्रै समय लगभग लगभग जीवनको आधा उधी समय हामीले यही पेसा यही देशमा बसेर यहाँ कन्ट्रिब्युट गरेका छौँ। कुन कुन हदसम्म कुन कुन कुराहरू यहाँ चाहिँ चल्छ र चलाउन खोजिन्छ भन्ने कुरा हामीले देखेका छौँ। राज्यले लिने निर्णयमा कुनै 1 2 3 4 5, म त 6सम्म पनि पुगेको छैन, 1 2 3 4 5 जनालाई हेरेर 1473वटा शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त कन्सल्टेन्सीलाई एउटा कन्सल्टेन्सीको चाहिँ 5 देखि 7 जना एभरेजमा राख्नुभयो भने त्यसको हुने अङ्क 5-7 हजारको रोजगारी, ठुलो मात्रामा हुने राजस्व र चाहिँ हामीले त्यो राजस्व र चाहिँ रोजगारीको मात्रै होइन, त्यसपछि हुने ट्रेडमा जुन एउटा राज्यको तर्फबाट नेपाली हुनुको नाताले जुन हामीले एउटा कन्ट्रिब्युट गरेका छौँ र हाम्रो यहाँको भूमिका, हाम्रो सामाजिक उत्तरदायित्व, हामीले खेलेको भूमिका, यी सबै कुराहरूलाई राज्यको तर्फबाट नजर अन्दाज हुन्छ र चाहिँ।